प्रेस त्यो त्यहाँ मात्रै अट्छ कि यहाँ अन्त राख्न सकिँदैन, लामो छ धेरै। त्यो भएर त्यो तयारी नभएकोले यो राख्न सकिएन। अब यो प्रेसको पनि राखिसकेपछि वारेन्टी ग्यारेन्टी सहित 15 करोड भुक्तानी गर्न बाँकी छ। त्यही 15 करोड, त्यो 49 करोडको हजुर तलको।
राज्य पनि छ,
कमान्डर टाइपको सिइओ नियुक्ति गरेपछि मात्रै काम
मन्त्री पनि छ, नीति पनि छ, किन यसो भएको
पैसा भुक्तानी गर्न सक्ने मान्छे छैन।
कोहीले त्यही भने नि अलिक कमान्डर।
माथि हेरौँ न त गोपालजी है।
लिफ्ट त आइसकेको छ होइन, त्यही त सामान त आइसकेको छ।
पुरा पानी
पुस्छन् कमसेकम भरे त्यस्तो।
यो त गाउँ नै रहेछ नि
बनाउन बाँकी जस्तो छ। यत्रो मिटिङ हल, यत्रो
हेर्नु न टेबल कुर्सी हेर्नु
टेबल कुर्सी।
है।
तर्फबाट के हुन्छ यो सञ्चालनको लागि?
यो नेपालीमा उखान छ नि, हरिबिजोग भन्ने शब्द छ नि, यो हाम्रो सुरक्षण मुद्रण केन्द्रको पहिलेको साबिक चाहिँ IT park होइन। यसको IT park चल्न सकेन, के के कारण चल्न सकेन बेग्लै कुरो, पछि त्यसलाई चाहिँ सुरक्षण मुद्रण केन्द्र यहीँ राख्ने भन्यो होइन। र सुरक्षण मुद्रण केन्द्रको लागि चाहिने उपकरणहरू जति ल्याएको छ, भवन चाहिँ जे बनाएको छ, यो चाहिँ यो स्थिति चाहिँ तपाईँको कन्त बिजोग भन्छ कि हरिबिजोग भन्ने भएर बस्ने कुरा राज्य नभएको स्थिति जस्तो देखियो होइन। त्यस कारणले हामीले चाहिँ म चाहिँ पदवाली भएपछि उहाँहरू पनि भन्नुभएको छ, एकपल्ट चाहिँ त्यहाँ IT park चाहिँ हरि हाम्रो एकदमै बिजोग भएर बसिरहेको छ, सामानहरू बाहिरै छ, त्यसको धेरै समस्याहरू छन्। अब त्यो के भन्छ अख्तियार लागेर चाहिँ अनुसन्धान गरिरहेको स्थिति पनि हो। बिचमा चाहिँ के अरे बजेट छुट्याएन, त्यो हाम्रो अर्थ मन्त्रालयले किन नछुटाएको बजेट, यस्तो महत्त्वपूर्ण चाहिँ कुरा यो। हाम्रो लक्ष्य त के हो भने अब अहिले त के छ भने दुनियाँको विकासमा हेर्दाखेरि चाहिँ आफ्नो चाहिँ तपाईँको अब भन्दै जाँदाखेरि आफ्नो सेटेलाइट नभएको के मुलुक के देश हुन्छ, आफ्नै चाहिँ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस नभएको मुलुक के मुलुक हुन्छ, दुनियाँ त सबै भइसक्यो नि त। त्यस कारणले हाम्रो सुरक्षण मुद्रण केन्द्र अब चल्नुपर्छ। चल्नको लागि चाहिँ यस यहाँ जे जे चाहिँ समस्याहरू छन् त्यो समस्याहरूको समाधान गर्छौँ हामी। जे जे विघ्न बाधाहरू तगाराहरू छन् त्यसलाई पनि हामी हटाउँछौँ। र यो चाहिँ यो भवनको चाहिँ चाँडै पुरा निर्माण पुरा गर्ने कुरा, यसको लागि बजेटको आवश्यक बजेटको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हामी लाग्छौँ। अब यसको लागि चाहिँ बजेट नछुट्याउनु छुट्टै माग गर्नुपर्छ। अब अर्थ मन्त्रालयसँग उनीहरूले कन्भिन्स गरेर होइन यसको स्थिति यो चाहिँ कम्प्लिट भयो भने तलको भवन अलिक व्यवस्थित भयो भने बल्ल चाहिँ यो चाहिँ मेसिनहरू काम लाग्ने हो नि त। त्यसको लागि त्यस कारणले चाहिँ पहिला यो एकदमै समस्यामा रहेको यो के अरे जीर्ण अवस्थामा रहेको यो भवनहरूलाई चाहिँ पुरा गर्ने, पुरानो भवनहरूलाई पुरा गर्ने काम चाहिँ को लागि गर्ने। दोस्रो चाहिँ जे इक्विपमेन्टहरू हामीसँग आएको छ त्यो इक्विपमेन्टहरू चाहिँ फुल फेजमा चलाउने परिस्थितिको निर्माण गर्ने। त्यसको लागि हाम्रो जनशक्तिको व्यवस्थापन गर्नु पऱ्यो। यहाँ चाहिँ एउटा राम्रो सिइओ ल्याउनु पऱ्यो हामीले, त्यो जनशक्तिको व्यवस्थापन गर्ने। अब सेक्युरिटीको जिम्मा चाहिँ अहिले एपिओले हेरिरहेको छ, उसैले हेर्छ, किनभने यो चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो यो होइन। त्यस कारणले त्यो सबै चिज गरेर यो आगामी 2 वर्षभित्र यो सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ तपाईँको फुल फेजमा चल्ने बनाउने। अब थप चाहिँ अझ के के मेसिनहरू चल्छ भने नेक्स्ट कमिङ इयरमा हामी थपेर चाहिँ गर्ने। कम्तीमा चाहिँ हाम्रो हुलाक टिकट हाम्रो यहीँ छापेको हुनु पऱ्यो। यो चाहिँ तपाईँको के अरे रेभेन्यूको चाहिँ स्टिकरहरू होइन छाप्ने यहीँ हुनु पऱ्यो। हाम्रो चाहिँ लाल पूर्जा भन्छौँ नि, लाल पूर्जा पनि यसैले छाप्नु पऱ्यो नि। अब लाल पूर्जा भयो, सिटिजनसिप भयो, नेसनल आइडी कार्ड भयो, ड्राइभरहरूको लाइसेन्स, अरू चाहिँ हुँदा हुँदा के हुन्छ भने स्कुलमा चाहिँ प्रयोग हुने जे जे आइडी कार्डहरू हुन्छ नि स्कुलहरू बोर्डिङहरूमा, त्यो पनि सबै यहीँ चाहिँ छाप्न सकिन्छ नि।
अहिले त सबै कतिपय चाहिँ तपाईँको प्राइभेटले गरिरहेको छ, कति विदेश इन्डियाबाट छापेर ल्याउँछन् होइन। त्यो सबै काम चाहिँ यसले सकिन्जेलसम्म यसैले गर्ने। नेसनल लेभलबाट चाहिँ राज्य लेभलबाट गर्नुपर्ने कुराहरू सबै गर्ने। नेसनल आइडी कार्डदेखि माथि चाहिँ अब हाम्रो पासपोर्ट हुन्छ, पासपोर्ट यहीँ छाप्ने बनाउने कमसेकम। त्यसबाट दोस्रो फेजमा जाँदाखेरि ब्याङ्क नोट आफ्नो आफ्नै छाप्ने बनाउने हो होइन। ब्याङ्क नोट चाहिँ आफ्नै छाप्दाखेरि त्यो राष्ट्रिय ब्याङ्कको पनि कुरा हुन्छ, सरकार हुन्छ, हाम्रो मात्रै भनेर हुँदैन। हामीले खालि सेक्युरिटी हिसाबले सेक्युरिटी प्रिन्टिङ प्रेस यहाँ हुनाले यसैसँग जोड्दाखेरि हुन्छ भने हुन्छ। तर यहाँ भएन भने अब के अरे राष्ट्रिय ब्याङ्कले कहाँ चाहिँ त्यसको मुकाम कहाँ राख्ने, हामी हाम्रै प्राङ्गणमा राख्छौँ भन्न पनि सक्छ। त्यसो भनेपछि जे होस् हाम्रो एम चाहिँ सबै नेपालको लागि, नेपालीको लागि, नेपाल राज्यको लागि चाहिने प्रिन्टिङसँग जोडिएका सबै कुराहरू यो सेक्युरिटी प्रिन्टिङ प्रेसले गर्ने, सरकार अन बिहाफ अफ गभर्मेन्ट होइन भन्ने कुरा चाहिँ गर्ने, त्यसको त्यो ठाउँमा लैजाने हामीले यो।
जस्तै बजेटको कुरा पनि अघि सरले भन्नुभएको छ 15 करोड चाहन्छ चाहिँ हाम्रो भुक्तानी गर्नु बाँकी छ।
त्यो त मैले भनिसकेको जस्तो लाग्छ है।
अब यसको बजेटको लागि चाहिँ के हुन्छ यसमा?
स्रोत साधनको चाहिँ आवश्यक स्रोत पनि व्यवस्थापन गर्ने हामीले।